ल सुरु गरौँ है त। नेप्सेको कुराकानी गर्दाखेरि हामीले पढे अनुसार के थियो त भन्दाखेरि एउटा यो सप्लाई जोनको आसपासमा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल, यो के थियो त इभिनिङ स्टार, के अरे बेरिस इङ्गल्फिङ, बेरिस माराबुजु, यो के हो त डिस्ट्रिब्युसन टाइपको क्यान्डलहरू देखिएको छ है। मार्केटमा जहिले पनि गुड न्युजमा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ, ब्याड न्युजमा एकुमुलेसन गरिरहेको हुन्छ भनेर मैले बारम्बार हजुरहरूलाई भनिरहेको थिएँ। र एउटै न्युज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुराकानी, बालेन शाह प्रधानमन्त्री हुने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुने भन्ने कुरा चुनावभन्दा अगाडि पनि थाहा भएको कुराहरू, चुनावपछि पनि त्यो हुन्छ भन्ने कुरा थियो। एउटै न्युजलाई मार्केटले दुई तिनचोटि रियाक्ट गर्दैन भन्नाले त्यो न्युज पहिले नै थाहा भएको कुरालाई मार्केटले जो भइसक्छ नि त्यतिखेर पनि पोजिटिभ सर्किट हान्दैन। र यसमा मार्केटमा दुईवटा ब्याड न्युजहरू पनि थियो, अर्को आन्दोलनहरूको कुराकानी पनि थियो। आन्दोलनको कुरा त्यति ठुलो नहोला, त्यो जेन्जीको जस्तो आन्दोलन होइन, यो पार्टीको आन्दोलन हो, त्यसले त्यति ठुलो क्र्यासै मार्केटलाई गराउँछ जस्तो देखिएको छैन है। मार्केटमा भोल्युमको कुराकानी गर्नु पर्दाखेरि भोल्युम चाहिँ मार्केटमा 15 अर्ब प्लसको भोल्युम आइरहेछ। मार्केट घट्दै गर्दाखेरि बिग मनी टोटल्ली पुरै निस्किन खोजिरहेको जस्तो चाहिँ देखिएको छैन, तर यो एरियामा अलिकति डिस्ट्रिब्युसन चाहिँ भएको देखिन्छ। कुन एरियासम्म आउन सक्ने चान्सेस भयो त भन्दाखेरि भोलि यही एरियाबाट, भोलिका दिनमा यही एरिया लगभग लगभग 2600 सरी 2860को आसपासबाट पोजिटिभ हुन सक्ने चान्सेस एउटा छ। र अलिकति केही करेक्सन भयो भने चाहिँ मार्केटमा 2790 फेरि 2800सम्म आएर यो एरियामा केही टाइम साइडवेज बसेर माथि जान सक्ने सिनारियो हुन्छ है। अर्को कुरा के छ त भन्दाखेरि आरएसआई, यो कुरा हामीलाई पहिले नै थाहा भइसकेको थियो। मार्केटमा यो एरियामा डाइभर्जेन्स देखिएको छ, मार्केटमा दम छैन है भन्ने कुरा हामीलाई पहिले नै थाहा थियो। हामीले योभन्दा अगाडिको क्लासमा पनि भनिरहेको थियौँ। Long term, mid term, long टर्मको लागि मार्केट धेरै राम्रो छ, टेन्सन लिनुपर्ने केही पनि छैन। विकली भिडियो पनि मैले हिजो बनाएको थिएँ, मन्थली पनि भिडियो बनाएको थिएँ। लङ टर्मको लागि, पोजिसनल ट्रेडको लागि बुल मार्केटमै छौँ हामीले। पोजिसनल ट्रेडको लागि हामीले त्यति धेरै टेन्सन लिनुपर्ने सिनारियो केही पनि छैन। तर सर्ट टर्मको लागि के छ त भन्दाखेरि आरएसआईमा बेरिस डाइभर्जेन्स है। प्राइसले चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ, प्राइसले चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकिरहेको छैन। यो चाहिँ आजै देखिया होइन है, यो अस्ति बुधबार बिहिबार नै के थियो त आरएसआईमा बेरिस डाइभर्जेन्स देखिया छ, अलर्ट हुनु होला भनिरहेको थिएँ। यो एरियामा बेरिस डाइभर्जेन्स भइसकेपछि मार्केटमा करेक्सन भइरहेछ है। अब हामीले सानो टाइम फ्रेममा हाम्रो स्ट्राटेजीहरूले सेल दियो कि दिएन भनेर हेर्छौँ भने एउटा इन्डिकेटर लगाउन सकिन्छ हामीले सानो टाइम फ्रेममा। यो एरियामा वान एचको चार्टमा गएर हामीले इन्डिकेटरमा गएर आरएसआई नै लगाउने, आरएसआईको सेटिङमा जाने। सेटिङमा गइसकेपछि स्टाइलमा गएर स्मुथ एमएलाई के गर्ने त इनेबल गरिदिने। यसले यहाँ के गर्यो त डाइभर्जेन्स पनि देखिएको छ, यसले यहाँ सेल पनि दियो, डाइभर्जेन्स पनि देखिनु, यसले सेल पनि दिनुको मिनिङ के हो त भन्दाखेरि मार्केटमा अब केही करेक्सन हुनेवाला छ भन्ने कुरा थाहा भयो। अब लङ टर्म मिड टर्मको लागि चाहिँ त्यति धेरै टेन्सन लिनु पर्दैन, मार्केट बुल रनमै छ, सबै कुरा सिनारियो पोजिटिभ छ, इन्टरनल राजनीति सिनारियोदेखि लिएर लिक्विडिटी सबै कुरा सिनारियो पोजिटिभ छ। बाहिरको इन्टरनेसनल न्युजहरू त्यसको असर पर्ने भनेको नेपालको मार्केटमा सर्ट टर्ममा असर पर्दैन, मिड टर्म लङ टर्मलाई त्यसको असर पर्न सक्छ। तर लङ टर्मको लागि मार्केटको सिनारियो पोजिटिभ छ, सर्ट टर्मलाई केही 2800सम्म आएर जान सक्ने सिनारियो अथवा हामीसँग एउटा इम्ब्यालेन्स छ, इम्ब्यालेन्स भनेको 2728सम्म आएर जान सक्ने सिनारियो दुईवटा सिनारियो देखिरहेछ मार्केटको कुराकानी गर्दाखेरि। अब हामी सेक्टर वाइज कुराकानी गर्दाखेरि हाइड्रो पावर सेक्टर सबैभन्दा माथि अल टाइम हाई ब्रेक गरेर माथि गएको थियो र रिटेस्ट गरेर फर्किन सक्ने सिनारियो पनि हुनसक्छ। यो एरियामा हामीले डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाउँदै मार्केट माथितिरै गइरहेछ है। Higher high higher low, higher high higher low, higher high higher low, higher high higher low, higher high higher low. यो लोलाई ब्रेक नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन है। यो लोलाई नै मार्केटले ब्रेक गरिदिन्छ भने चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ, यतातिर आएर फेरि साइडवेज बसेर जान सक्ने चान्सेस हुन्छ। डाउ थ्योरीको रुल्स अनुसार चाहिँ यो लोभन्दा तल चाहिँ जानु भएन, यो एरियाबाट फर्किनु पर्यो। यो लोभन्दा तल गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि सेन्टिमेन्ट बिग्रिन्छ। यो लोभन्दा तल चाहिँ मार्केट कुनै पनि हालतमा जानु भएन। यो लोतिर आउँदै गर्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा हेर्ने, तर यो एरियामा डाइरेक्ट एन्ट्री नगर्ने। स्ट्राटेजीहरूले बाई दियो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, टाइपको क्यान्डल बन्ला, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्ला, त्यसको दोस्रोतिरको क्यान्डल वेट गर्ने, त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। डाउ थ्योरीको रुल्स अनुसार हायर लो बनाउन आएको जस्तो सिनारियो देखिन्छ। मार्केट घट्दै गर्दाखेरि के हुन्छ त भन्दाखेरि जहिले पनि मार्केटमा ठुलो अङ्कले मार्केट घटिसकेपछि त्यसको भोलिपल्ट अथवा पर्सिपल्ट मार्केट बाउन्स ब्याक भएको इतिहास पनि हामीले हेरिरहेको छौँ। यो एरियामा के भयो त 6%ले मार्केट घट्यो, त्यसपछि बाउन्स ब्याक भएको थियो। यो एरियामा पनि मार्केट लगभग लगभग कति ठुलो अङ्कले घटेको छ, 2%ले घटेको छ। भोलि पनि केही करेक्सन भयो भने पर्सि बाउन्स ब्याक हुन सक्ने सिनारियो पनि हुनसक्छ। अहिलेलाई हाम्रो फन्डामेन्टल कुराकानीहरू त्यस्तो धेरै बिग्रेको केही पनि होइन। र के हो त भन्दाखेरि यो एरियामा बाई गरेकोलाई प्रोफिट छ, यो एरियामा ब्याड न्युजमा बाई गर्ने, यो एरियामा गुड न्युजमा के गर्ने त प्रोफिट बुक गर्ने। जहिले पनि गुड न्युजमा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ, प्रोफिट बुक गरिरहेको हुन्छ स्मार्ट मनीले। ब्याड न्युजमा चाहिँ के गरिरहेको हुन्छ त एकुमुलेसन गरिरहेको हुन्छ। अब हाम्रो हट केक सेक्टर भनेको hydro power sector. Hydro power सेक्टरमा के छ त सिनारियो भन्दा हाइड्रो पावर सेक्टर यो हाम्रो के हो त भन्दाखेरि ट्रेन लाइन, यो डटवाला ट्रेन लाइन भनेको सप्लाई जोन हो। सप्लाई जोनभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यसलाई हामीले लिक्विडिटी स्विप भएको भन्छौँ। यो पहिला नै बनाएको चार्ट हो। यसरी नै मार्केटमा के हुन्छ त भन्दाखेरि यो सप्लाई जोनको आसपासमा भोल्युमहरू पनि धेरै धेरै आइरहेछ भने हजुरहरूले लाइन चार्टमा पनि हेर्न सक्नुहुन्छ। यो के हो त भन्दाखेरि पहिलाको सप्लाई जोन, यहाँबाट हेरौँ, यो पहिलाको सप्लाई जोन है, यो पहिलाको सप्लाई जोन हो। यहाँबाट एउटा सिधा ट्रेन लाइन तानौँ। यो पहिलाको सप्लाई जोनमा मार्केटले के गर्यो त माथि गयो। के गर्यो त लिक्विडिटी स्विप गर्यो। लिक्विडिटी स्विप गर्नु भनेको मिनिङ के हो त भन्दा रिटेलरले अब मार्केट धेरै माथि जान्छ, पहिलाको सप्लाई जोन ब्रेक गर्यो, अब चाहिँ मार्केट धेरै माथि जान्छ भनेर रिटेलरले बाई गर्यो। त्यसपछि मार्केटमा के भयो, करेक्सन भयो। अब अर्को सिनारियो यहाँ हेरौँ, यो पहिलाको सप्लाई जोन, अबको लागि यो सप्लाई जोनलाई ब्रेक गरिसकेपछि के हुन्छ त रिटेलरहरू एकदम बुलिस भइदिन्छन्, अब मार्केट धेरै माथि जान्छ। हाइड्रो पावर सेक्टरले पहिलाको हाइबललाई ब्रेक गर्यो, के गर्यो, यो हाईलाई ब्रेक गर्यो, यो एरियामा बाई साइड लिक्विडिटी लिदियो, रिटेलरलाई ट्याप गर्यो, त्यसपछि मार्केट करेक्सनमा गयो। अरू अहिलेको सिनारियो के हो त भन्दा अहिलेको सप्लाई जोन यो सप्लाई जोनलाई पनि ब्रेक गरे। अब हामीले यहाँबाट डटवाला ट्रेन लाइन तान्छौँ भने एउटा दुईवटा तिनवटा रेसिस्टेन्स लाइन जोडेर तान्छौँ भने योभन्दा माथि गयो, के गर्यो त रिटेलरहरूले सप्लाई जोन ब्रेक गर्यो। अब हाइड्रो पावर सेक्टरको यो हाइट बराबर टार्गेट हुन्छ, हाइड्रो पावर सेक्टर एक्सट्रिम बुलिसमा गइसक्यो भनेर यो एरियामा रिटेलरहरूले बाई गर्यो। यो एरियामा जहिले पनि सप्लाई जोनमा स्मार्ट मनीले बेच्दाखेरि बिग भोल्युम आइरहेको हुन्छ। यो एरियामा पनि बिग भोल्युम, यो एरियामा पनि बिग भोल्युम, यो एरियामा पनि बिग भोल्युम, एभरेज भोल्युमभन्दा माथिको भोल्युम, यो एरियामा पनि के छ त यो एरियामा पनि बिग भोल्युम। जहिले पनि सप्लाई जोनमा बिग भोल्युम आइरहेको हुन्छ है। सप्लाई जोनमा बिग भोल्युम आइरहेको छ भने डिस्ट्रिब्युसन कसले गर्यो त स्मार्ट मनीले। बाई कसले गर्यो रिटेलरले। रिटेलरले किन बाई गर्यो, अब धेरै माथि जान्छ, सप्लाई जोन ब्रेक गर्यो, बुल स्टार्ट भइसक्यो भनेर बाई गर्यो, त्यो एरियामा डम्प गर्छ। जहिले पनि गुड न्युजमा अपर्च्युनिटी हेरिरहेको हुन्छ स्मार्ट मनीले, ब्याड न्युजमा पनि अपर्च्युनिटी नै हेरिरहेको हुन्छ स्मार्ट मनीले है। त्यो तरिकाले मार्केटलाई हेर्नु पऱ्यो। मार्केटलाई हामीले कसरी हेर्नु पऱ्यो त भन्दाखेरि गिद्धे नजरले भन्छौँ नि, माथिबाट पनि गिद्धले तल के छ भनेर देख्छ अरे कि। त्यही हामीले पनि के गर्नु पऱ्यो त, ल हामीलाई गुड न्युजमा के गर्छ, ट्र्याप गर्छ कि गर्दैन भनेर हेर्नु पऱ्यो। नेप्सेमै आज के भयो त भन्दाखेरि सुरुमा इन्ट्राडेमा मार्केट खुल्ने बेलामा कति 8 अङ्क हो क्या, सायद 8 अङ्कले पोजिटिभ भएको थियो। यो एरियामा त बालेन प्रधानमन्त्री भइसक्यो, अब त के चाहियो, मार्केट त उड्छ, 3200 जान्छ भने रिटेलरहरूले बाई गरिदियो, त्यो एरियामा डम्प गर्यो। अब मार्केटमा भोलि पनि रेड होला, पर्सिबाट चाहिँ साइडवेज बसेर अप ट्रेन्ड जान सक्ने सिनारियो देखिन्छ। अहिलेलाई त्यस्तो ठुलो करेक्सन हुन्छ जस्तो सिनारियो देखिरहेको छैन। धेरै घट्यो भने 2790 अथवा 2800को आसपासमा साइडवेज बसेर अथवा यही हाम्रो इम्ब्यालेन्सलाई फुलफिल गरेर जान सक्ने सिनारियो हुनसक्छ है। लङ टर्मको लागि टेन्सन लिनु पर्दैन, मिड टर्मको लागि टेन्सन लिनु पर्दैन। सर्ट स्विङको लागि बाई गर्नुभएको स्टकहरू थियो भने त्यो एरियामा स्ट्राटेजीले सेल दिएको थियो भने सेल गर्ने। अब हाम्रो स्ट्राटेजीले सेल दियो कि दिएन त्यो पनि हामीले हेरिसक्यौँ, हाम्रो स्ट्राटेजीले सेल दिइसकेको छ है। सुपर टेनले पनि सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने सुपर टेनले पनि सेल दियो होला। एकचोटि सुपर टेन लगाएर हेरौँ, बुझ्नु भएको छ? सुपर टेनले पनि सेल दिएको छ, 10/3ले नै सेल दिएको छ। हामीले त हेर्ने कुन हो, 10/2 हो। 10/2ले पनि सेल दिएको छ, 10/2ले यहीँ सेल दिएको छ। यसले सेल दिइसकेपछि सेल पनि गर्नु पऱ्यो। सिस्टम स्ट्राटेजी भनेको यति पावरफुल हुन्छ है। आज चाहिँ हामीले पढ्छौँ कि आरएसआईको बारेमा पढ्छौँ। आरएसआईको एउटा रुल्सहरू छ, बुझ्नु भएको छ कुराकानी? गुड न्युजमा डम्प गर्छ, ब्याड न्युजमा एकुमुलेसन गर्छ भन्ने कुराकानी बुझ्नु भएको छ? आरएसआई भनेको इन्डिकेटर हो, यसले मोमेन्टमको बारेमा थाहा दिन्छ। रिलेटिभ यहाँबाट हजुरले आरएसआई भनेर टाइप गर्नुभयो भने यहाँनिर आउँछ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेर आउँछ। यसको रुल्स छ, रुल्सहरू म यहाँ लेखिदिन्छु, हजुरहरूले नोट गर्नु होला। 75 plus overbought zone. RSI 30 below oversold zone. 60 plus good for trading. यो रुल्सहरू हजुरले स्क्रिनसट गरेर राख्नु है। यो भनेको के हो त भन्दाखेरि आरएसआई जहिले पनि 75 भन्दा माथि जान्छ भने त्यो एरियामा डाइरेक्ट एक्जिट गर्नु भन्न खोजे होइन, ओभरबट जोन हो, अलर्ट हुनुहोस्। 75 भन्दा माथि जान्छ भने कुनै पनि बेला मार्केटमा करेक्सन हुन सक्छ, अलर्ट हुनु होला र कुनै एउटा स्ट्राटेजी सेल दिन्छ भने सेल गर्नु होला भनेको। 75 भन्दा माथि गयो भन्दैमा डाइरेक्ट बेच्नु पर्दैन। आरएसआई 80, 85, 90, 92 सम्म जान सक्ने चान्सेस हुन्छ। आरएसआई 75 भन्दा माथि गएको छ भने अझै स्पिडमा मार्केट बढ्न सक्ने सिनारी हुन्छ र जहिले पनि आरएसआई 75 भन्दा माथि जाने बित्तिकै अलर्ट हुने, तर बेचिहाल्ने चाहिँ होइन है। बेच्ने कहिले त भन्दाखेरि आरएसआईहरूमा डाइभर्जेन्स देखिएको छ, स्मुथ एमएले क्रस गरेको छ अथवा सुपर टेनहरूले सेल दिएको छ भने त्यो एरियामा निस्किने, अथवा सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ भने निस्किने। तर आरएसआई 75 भन्दा माथि गइसक्यो, अब त ओभरबट जोनमा पुगिसक्यो, निस्किन्छु भनेर डाइरेक्ट निस्किनु पर्दैन। ओभरसोल्ड जोन भनेको 30 भन्दा बिलो गइरहेको छ भने कुनै पनि बेला मार्केट फर्किन सक्छ भने हो, तर कन्फर्मै फर्किन्छ भन्न खोजे होइन। आरएसआई 30, 20 बिलो पनि गइरहेको हुन्छ। बिएचएलमा 20 भन्दा तल गएर धेरै टाइम साइडवेज बसेर फर्किएको थियो, कुनै पनि बेला फर्किन सक्छ भने हो, तर यो एरियाबाट कन्फर्मै फर्किन्छ भन्न खोजे होइन। र ट्रेडको लागि चाहिँ आरएसआई 60 भन्दा माथि गएको स्टक छ भने त्यो चाहिँ ट्रेडको लागि रेडी भइसकेको छ यो स्टक भनेर आरएसआईले देखाउँछ। आरएसआई भनेको मोमेन्टम इन्डिकेटर हो। 60 प्लसै किन वेट गर्ने त भन्दाखेरि यसलाई कसरी बुझौँ त भने हामी कहीँ जानु छ, जस्तै काठमाडौँदेखि हामीलाई पोखरा जानु छ भने हामी बस पार्कभित्रै गएर बसलाई क्याच गर्न खोज्यौँ भने त्यसमा प्यासेन्जर फुल भएर बस हिँड्ने कहिले हो कहिले 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, जति घन्टा पनि लाग्न सक्छ। प्यासेन्जर फुल भइसकेपछि मात्रै हिँड्छ। प्यासेन्जर फुल भइसकेको तर बस पार्क बाहिर आइसकेको र अलिअलि हिँड्दा हिँड्दै त्यो एरियामा चढ्यौँ भने त हामी छिटो पोखरा पुग्न सक्ने चान्सेस भयो। त्यो भनेको के हो त भन्दाखेरि एकुमुलेसन सकिसकेको छ बिग मनीको, अब के छ त मार्कअप फेजमा चलिरहेको छ। त्यो एरियामा म चढ्दा चढ्दैको गाडीमा के अरे गुड्दा गुड्दैको गाडीमा चढ्छु भन्न खोजे जस्तो चाहिँ के भयो त आरएसआई 60 प्लस भइसकेको स्टक चाहिँ पिक गर्नुभयो भने चाहिँ हाम्रो टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ। र 75 भन्दा माथि गइसकेपछि डाइरेक्ट एक्जिट गर्ने चाहिँ होइन, अझै स्पिड के आउँछ त 75 भन्दा माथि गइसकेपछि अझै स्पिडमा स्टकहरू कुद्न थाल्छ। 92सम्म एनएफएस गएको थियो, तर 95सम्म पनि जान सक्ने सिनारी हुन्छ। 95 चाहिँ अहिले नेपालकोमा अहिले स्टकमा पनि त्यति देखिया छैन, 92सम्म चाहिँ एनएफएस गएको थियो है। बुझ्नुभयो? 75 भन्दा माथि जाँदा अलर्ट हुने, डाइरेक्ट निस्किने होइन। 30 बिलो गयो भने कुनै बेला फर्किन सक्छ भने अब त्यो एरियामा डाइरेक्ट बाई गर्नु भने होइन। 60 प्लस छ भने चाहिँ त्यो एरियामा ट्रेडको लागि स्टक रेडी छ, अब पिक गर्न सक्नुहुन्छ भन्न खोजेको है। आरएसआईलाई स्क्रिनसट गरेर राख्नु होला। अब म तपाईँहरूलाई RSI bullish divergence, bearish divergence, hidden bullish divergence, hidden bearish divergence भनेको के हो त्यो फोटोमा देखाउँछु र चार्टमा पनि बुझाउँछु है। अब आरएसआई बुलिस डाइभर्जेन्समा स्ट्रङ बनाएको हुनुहुन्छ त भन्दाखेरि यो प्राइजले, यो चाहिँ प्राइज हो है, माथिको येलोवाला लाइन देखाइरहेको छु मैले, प्राइज हो।
प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनाएको छ। प्राइस हो है, प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल बनाएको छ, तर आरएसआईले चाहिँ पहिलाको लोभन्दा नयाँ लो तल बनाएको छैन, पहिलाको लोभन्दा नयाँ लो माथि बनाएको छ भने चाहिँ यसलाई के भन्छौँ त हामीले? स्ट्रङ आरएसआई बुलिस डाइभर्जेन्स भन्छौँ है। एकदम ध्यान दिनु होला, एकदम पावरफुल हुन्छ। मोमेन्टम यसले ड्याङ्की ड्याङ थाहा पाइदिन्छ। मार्केट डाइभर्जेन्स अहिले घट्दै गर्दा पनि बेरिस डाइभर्जेन्स भएर मार्केट घट्या हो। हामीलाई बुधबार बिहिबारै मार्केट अब घट्नेवाला छ, गुड न्युजमा ट्र्याप हान्छ भन्ने कुरा हामीलाई आरएसआईले नै पहिले थाहा दिएको थियो। प्राइस भनेको यो हो, येलो लाइनवाला, पहिलाको लोभन्दा नयाँ लो तल छ, तर आरएसआई पहिलाको लोभन्दा नयाँ लो माथि छ भने के छ त? आरएसआई बुलिस डाइभर्जेन्स छ। यसको मिनिङ के हो त? स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ भन्ने कुरा आरएसआईले थाहा दिन्छ। अर्को चाहिँ के छ त भन्दा मिडियम, यो चाहिँ स्ट्रङ डाइभर्जेन्स भयो। यो चाहिँ मिडियम के हो त भन्दाखेरि प्राइसले इक्वेल लो बनाइरहेछ, पहिलाको लोभन्दा नयाँ लो तल बनाइरहेछ, तर आरएसआईले पनि इक्वेल हाई बनाइरहेछ भने चाहिँ यो मिडियम, स्ट्रङभन्दा मिडियम अलिकति कम पावरफुल हुन्छ है भन्न खोजेँ है। यो चाहिँ अलिकति कमजोरै हुन्छ है। प्राइसले लोवर लो बनाइरहेछ, आरएसआईले चाहिँ इक्वल बनाइरहेछ भने चाहिँ अलिकति कमजोर हुन्छ। र अर्को हामीलाई सबैभन्दा चाहिने भनेको स्ट्रङवाला अलिकति धेरै याद गर्नु होला, अरू चाहिँ त्यति पावरफुल हुँदैन। र हिडन बुलिस डाइभर्जेन्सले चाहिँ बेच्न छुट्नु भएको छ भने बेच्ने मौका दिन्छ, किन्न छुट्नु भएको छ भने किन्ने मौका दिन्छ, एउटा मौका दिन्छ भन्न खोजेँ है। हिडन बुलिस डाइभर्जेन्समा प्राइसले पहिलाको लोभन्दा नयाँ लो माथि, आरएसआईले पहिलाको लोभन्दा नयाँ लो तल बनाएको छ भने चाहिँ यो हिडन बुलिस डाइभर्जेन्स एउटा मौका दिन्छ भन्न खोजेँ है। बेरिस डाइभर्जेन्समा यसको ठ्याक्कै अपोजिट, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ, तर आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई तल बनाएको छ भने चाहिँ आरएसआई बेरिस डाइभर्जेन्स भयो। मिडियममा इक्वल हाई प्राइस तर आरएसआई लोवर लो बनाइरहेछ भने चाहिँ यो मिडियम भयो है। विक भनेको प्राइसले नयाँ हाई बनाइरहेछ, पहिलाको हाईभन्दा नयाँ हाई माथि, आरएसआईले इक्वल बनाइरहेछ भने चाहिँ यो अलिकति विक भयो। र अर्को हिडनमा के छ त भन्दाखेरि प्राइस पहिलाको हाईभन्दा नयाँ हाई तल, आरएसआई चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाएको छ भने चाहिँ हिडन बुलिस डाइभर्जेन्स, लुकेको डाइभर्जेन्स, यसले एउटा मौका दिन्छ मात्रै भन्छ है। तर हाम्रोले सबैभन्दा पावरफुल भनेको स्ट्रङवाला एकदम पावरफुल हुन्छ है। डिमान्ड जोन र सप्लाई जोनमा strong bullish divergence, strong bearish divergence छ भने चाहिँ त्यो एकदमै पावरफुल हुन्छ। अब म तपाईँहरूलाई चार्टमा देखाउँछु, बुझ्नु भएको छ होइन? यो फोटो म तपाईँहरूलाई ग्रुपमा पनि हालिदिउँला। त्यति धेरै इम्पोर्टेन्ट हुँदैन है त्यो, तपाईँहरूले स्ट्रङ नै हेर्नु, बुलिस डाइभर्जेन्स बेरिस डाइभर्जेन्स मात्रै ध्यान दिँदा हुन्छ। पढ्न त परिहाल्यो, तर बुलिस डाइभर्जेन्स र बेरिस डाइभर्जेन्स मात्रै ध्यान दिनु। हिडन बुलिस डाइभर्जेन्स पनि त्यस्तो स्ट्रङ पावरफुल हुँदैन, एउटा मौका दिन्छ बेच्न छुट्नु भएको छ भने अथवा किन्न छुट्नु भएको छ भने एउटा मौका दिन्छ भन्छ। अब मार्केटमा यो एरियामा हेरौँ, सानो टाइम फ्रेममा हेरौँ। यो एरियामा के छ त? मार्केट लोवर लो बनाउँदै घटिरहेछ है। भोल्युमलाई हटाइदिउँ, भोल्युमको काम छैन अहिले हामीलाई। यो एरियामा प्राइसले पहिलाको लोभन्दा नयाँ लो तल हो कि होइन? यो लोभन्दा यो लो तल, यो लोभन्दा यो लो तल बनाइरहेछ, लोवर लो बनाएको भन्छौँ। अब इन्डिकेटरमा जाउँ, इन्डिकेटरमा गएर आरएसआई भनेर हालौँ। आरएसआई आयो, त्यही डेटबाट हेर्नु पर्यो है, यही डेटबाट। यहाँ कुन हो, यसको लो कुन हो, यो हो, यसको यो पछि कुन छ, यो छ, यो छ होइन, यो छ, त्यसपछि कुन छ, यो छ हो। यहाँ हेरौँ, एकदम ध्यान दिनु होला। पहिलाको लोभन्दा नयाँ लो यहाँ माथि, पहिलाको लोभन्दा नयाँ लो माथि। बुलिस डाइभर्जेन्स छ कि छैन? भर्खर मैले पढाएँ के लोवर लो बनाइरहेछ, यसले पहिलाको लोभन्दा नयाँ लो माथि बनाइरहेछ, आरएसआई बुलिस डाइभर्जेन्स। यहाँ सेम छ, पहिलाको लोभन्दा नयाँ लो तल, पहिलाको लोभन्दा नयाँ लो तल, आरएसआई पहिलाको लोभन्दा नयाँ लो माथि, पहिलाको लोभन्दा नयाँ लो माथि, आरएसआई बुलिस डाइभर्जेन्स। अब हामीलाई कन्फर्मेसनको लागि एउटा इन्डिकेटरमै सेटिङ लगाइदिन्छु बाईको लागि। आरएसआईमा बुलिस डाइभर्जेन्स छ, प्राइसले लोवर लो बनाइरहेछ, यो एरियामा हामीले बाई गर्ने कि नगर्ने भनेर एउटा कन्फर्मेसनको लागि सेटिङमै जान्छौँ।
स्टाइलमा जान्छौँ, स्मुथ एमएलाई इनेबल गरिदिन्छौँ। स्मुथ एमएले बाई दियो, तलदेखि माथि क्रस, बुलिस डाइभर्जेन्स पनि छ, तलदेखि माथि क्रस पनि गरेको छ। यहाँनिर चाहिँ हामीलाई के गर्यो त? बाई दियो यो स्ट्राटेजीले। यहाँनिर बाई पनि दियो, बाई दिइसकेपछि बाई गऱ्यौँ हामीले। घचाघुचुक भइरहेछ यो यहाँनिर चाहिँ कन्फ्युजन नहुने, किनभने बुलिस डाइभर्जेन्स भइसकेपछि हामीलाई कन्फर्मेसन कहाँ भयो त? यहाँनिर कन्फर्मेसन भयो। प्राइसले लोवर लो बनाइसकेपछि प्राइसले लोवर लो बनाइरहेछ, आरएसआईले बुलिस डाइभर्जेन्स छ, यो एरियामा तलदेखि माथि क्रस गर्यो। अब चाहिँ के गर्यो त? बाई दियो, बाई दिइसकेपछि बाई गर्नु पऱ्यो है। अब फेरि बेरिस डाइभर्जेन्स वेट गर्नुभन्दा पनि यो स्ट्राटेजीले सेल दियो भने चाहिँ सेल गर्ने, सप्लाई जोनमा फेरि बेरिस डाइभर्जेन्सहरू देखिरहेछ भने चाहिँ त्यो एरियामा प्रोफिट बुक गर्ने। अब हामीले सानो टाइम फ्रेम, अझै सानो टाइम फ्रेममा हेर्न सक्छौँ डाइभर्जेन्सको लागि। ट्रेडरहरूले सानो टाइम फ्रेमहरू जम्मा हेर्दै जाने है। यो एरियामा बेरिस डाइभर्जेन्स छ कि छैन, ट्रेडरहरूले टाइम फ्रेमहरू चेन्ज गर्दै जानुपर्छ। पोजिसनल ट्रेडरहरूले खासै पर्दैन। यो एरियामा के छ? प्राइसले पहिलाको आयोभन्दा नयाँ आयो माथि बनायो, आरएसआईले बनाउन सक्यो कि सकेन? आरएसआई बनाउन सकेको छ भने ठिक छ, बनाउन सकेको छैन भने चाहिँ डाइभर्जेन्स। बनाउन सकेको छ त? बेरिस डाइभर्जेन्स हो, प्राइसले नयाँ आइ बनायो, पहिलाको आयोभन्दा नयाँ आइ माथि। प्याटर्न पनि राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ। हामीले हिजो पढे, हिजै अस्ति पढेको प्याटर्न पनि हो, राइजिङ वेज टाइपको प्याटर्न, बेरिस प्याटर्न। आरएसआईमा के छ? बेरिस डाइभर्जेन्स। आरएसआईले सेल यहाँ नै दियो, यहाँ दियो, यहाँ बेच्न भ्याएन, डाइभर्जेन्स कुरो पनि यहाँ पनि सेल दियो। सेल दिइसकेपछि निस्किनु पऱ्यो, मार्केटमा मस्त करेक्सन भयो। अब फेरि मार्केट घटिसकेपछि फेरि यो एरियामा डाइभर्जेन्स देखिया होला, देखिया छ कि छैन हेरौँ एकचोटि। यो एरियामा देखिया छ, पहिलाको लोभन्दा नयाँ लो तल, यो एरियामा पहिलाको लोभन्दा नयाँ लो तल, आरएसआईमा बुलिस डाइभर्जेन्स छ, त्यही डेटमा हेर्नु पऱ्यो है। आरएसआईमा बुलिस डाइभर्जेन्स, बाई कहाँ दियो? यहाँ दियो। बाई दिइसकेपछि बाई गर्नु पऱ्यो। बुझ्नु भएको छ? बुझ्नु भएको छ किन? म्यासेज गर्नु त। आरएसआईमा बुलिस डाइभर्जेन्स, स्ट्राटेजीले पनि बाई दियो। अहिले स्ट्राटेजी हटाइदिएँ मैले, ल कन्फ्युजन भयो भने। यो एरियामा आरएसआई बुलिस डाइभर्जेन्स, त्यसपछि बाई गरेँ। सेलको लागि फेरि माथि जाँदै गर्दाखेरि आरएसआईमा बेरिस डाइभर्जेन्स छ, स्ट्राटेजीले सेल दियो भने सेल गर्छौँ। यहाँनिर के छ? प्राइसले पहिलाको आयोभन्दा नयाँ आए माथि, प्राइसले पहिलाको आयोभन्दा नयाँ आए माथि, आरएसआईले पहिलाको आयोभन्दा नयाँ आए माथि बनाउन सकेन। यस के छ त? मोमेन्टम छैन, मार्केटमा दम छैन, बिग मनीहरू निस्किन खोजिरहेछ। यो एरियामा न्युजहरू आइरह होला, गुड न्युजहरू आइरह होला, जेसुकै आइरह होला, बिग मनीले त्यो कुरा सबै पहिले नै थाहा पाइसकेको हुन्छ। यो एरियामा एकोमोडेसन गर्ने, यो एरियामा डम्प गर्ने गुड न्युजमा भनेर। मार्केटमा यहाँ छ, त्यहाँ छ, यो होला त्यो होला, अहिले पहिलाको भन्दा सिनारी राम्रो छ, किन बेच्ने भन्ने पछि नै लाग्ने होइन। एउटा इन्डिकेटरले सबै कुरा थाहा पाइदिन्छ बिग मनीहरूले के गरिरहेछ भन्ने कुरा। हामीले के गर्ने हो त? तिनीहरूलाई फलो गर्ने हो। हामीले मार्केटलाई प्रेडिक्सन गर्ने होइन। अब बजेट आउँदैछ, बजेटमा राम्रो आउला, मोनिटरी पोलिसी आउँदैछ, त्यसमा राम्रो आउला, किन बेच्ने भनेर त्यसको पछि लाग्ने नै होइन। त्यसको पछि लाग्ने को त? बिग मनीहरू हो। माइक्रो लेभलसम्मको एनालाइसिस गर्न हामीले सक्दैनौँ, तिनीहरूले सक्छ। तिनीहरूले के गरिरहेछ त्यो कुरा चार्टमा, आरएसआईहरूमा, बोलिन्जर ब्यान्डहरूमा, लिक्विडिटीहरूमा सबै कुरा के हुन्छ चार्टमा देखिन्छ। त्यही भएर हामीले चार्टमै मास्टर गऱ्यौँ भने चाहिँ के हुन्छ त? सबै कुरा थाहा पाउन सक्छौँ। र अहिले मार्केट बढ्दै जाँदा पनि त्यो सिनारियो देखिएको थियो। अहिलेकै तत्कालको कुराकानी गर्छौँ भने यो एरियामा हामीले 30 मिनटमा अथवा 1 एचमा अथवा डेलीमा हेर्दा पनि देखिन्छ, डेलीमा हेर्दा पनि देखिन्छ। अहिले मार्केट बढ्दै गर्दाखेरि मार्केटमा दम छैन भनेर मैले ग्रुपमा बारम्बार भनिरहेको थिएँ। किन भनिरहेको थिएँ? यही हो, मार्केटमा दमै छैन। जुन दिन बालेन शाह प्रधानमन्त्री बन्छन् भनेर गुड न्युज आउँछ त्यो दिन डम्पै गरिदिन्छ। धेरै तल आउने सिनारीहरू त देखिएको छैन, तर यो एरियामा डम्प चाहिँ भएको छ। हामीसँग ग्यापहरू छ, ग्यापलाई त फुलफिल गर्नुपर्ने हो मार्केटले। मार्केट बढ्ने नै हो भने ग्यापलाई त फुलफिल गर्नु पर्यो। एउटा इम्ब्यालेन्स पनि छ हामीसँग, यो एरियालाई त सम्भव मिनिमम आउनै पर्यो। यो एरियामा आएर जान सक्ने सिनारी भयो। र अर्को चाहिँ कहाँसम्म आउला त भन्दाखेरि एउटा यो एरियासम्म आएर दुईवटा सिनारीबाट फर्किन सक्ने चान्सेस छ। योभन्दा तल चाहिँ अहिलेको सिनारी हेर्दा देखिँदैन है। 1800 2200कै कुराकानी गर्नुहुन्छ भने एकचोटि 1800 2200मा हेरौँ। 1800 2200 साइडवेज मार्केटमा पनि आरएसआई मात्रै जानेको मान्छेले 2200मा बेच्न सक्थ्यो, 1800मा किन्न सक्थ्यो।
यो एरियामा हेरौँ, यो एरियाबाट यहाँ बढ्दै गर्दा प्राइसले के गर्यो? प्राइसले पहिलाको आयोभन्दा नयाँ आयो माथि। आरएसआईमा दम छैन भन्ने कुरा देखियो, आरएसआईमा दम छैन, प्राइसमा पहिलाको आयोभन्दा नयाँ आयो माथि, बिग मनी निस्किरहेछ। यो बाई गर्ने को हो त? यो एरियामा बाई गर्ने रिटेलरहरू। किन त भन्दाखेरि अब न्युजहरू आइरहेको होला पोजिटिभ, आरएसआईमा दम छैन भन्ने कुरा देखियो, यो एरियामा बिग मनी निस्किरहेछ। फेरि अर्को सिनारियो, यहाँ पनि त्यही छ, सेम सिनारियो। जति बेला पनि त्यो हुन्छ है, डाइभर्जेन्स छ भने मार्केट एक दुई दिन बढ्ला, बढ्यो भनेर त्यो एरियामा ओ डाइभर्जेन्स इन्भ्यालिड भयो या भयो, इन्भ्यालिड हुन सक्ने चान्सेस पनि हुन्छ, तर प्रायः जसो भ्यालिडै हुन्छ। के छ? डाइभर्जेन्स। यो एरियामा त डाइभर्जेन्स छैन, ब्रेकै गरेर गयो, अरू पनि हुनसक्छ। यो एरियामा पुरै डाइभर्जेन्स छ, प्राइसमै डाइभर्जेन्स छ। 3200को मार्केटमा थियो कि थिएन त्यो पनि हेरौँ है त, 1Hमा हेरौँ। 3200को मार्केटमा पनि थाहा थियो बिग मनी निस्किन खोजिरहेछ भन्ने कुरा मार्केटले थाहा पाइसकेको थियो यही एरियाबाटै। यो सबै रिटेलरहरूले हुत्ताइदिएर बाई गरे हो, स्मार्ट मनी निस्किन खोजे यही एरियाबाट, यो एरियाबाट कहाँ कहिले रहेछ त? लगभग 2930को आसपासबाट अब स्मार्ट मनी निस्किन खोजिरहेको रहेछ। सबै रिटेलरहरूले हुत्तै हुत्तै बाई गराएको, 3000भन्दा माथि बाई गर्ने सबै रिटेलरहरू रहेछ है त। यो एरियामा 200 पोइन्ट त रिटेलरहरूले हुत्ताएर बाई गराएको रहेछ। यो एरियामा स्मार्ट मनी डम्प गरिरहेको रहेछ, पुरै डम्प देखिरहेछ। बुझ्नुभयो? टाइम फ्रेम चाहिँ जुन हामीले टाइम फ्रेम चेन्ज गरिराख्नुपर्छ है। सबैभन्दा ठुलोमा सुरुमा हामीले डेलीमा अथवा विकलीमा हेर्छौँ, डेलीमा आउँछौँ, 1Hमा आउँछौँ, 30 मिनट पनि हुनसक्छ। टाइम फ्रेम चाहिँ हामीले चेन्ज गर्नै पर्छ। क्लियर पिक्चर देखिया छ डेलीमा भने ठिक छ, देखिया छैन भने 1Hमा जाने, अझै पनि देखिया छैन भने 30 मिनटमा जाने, अझै पनि देखिया छैन भने हामीले के गर्ने त भन्दाखेरि 15 मिनटमा जाने। त्योमा पनि कन्फ्युजन छ भने चाहिँ मार्केट बढ्दै गर्दाखेरि टप गेनर स्टकहरू हेर्ने, top gainer, top turnover, top भोल्युममा आइरहेको स्टकहरू हेर्ने। जस्तै हाई क्यापहरू आइरहेको थियो कि यो एरियामा गएर हेर्ने, यो एरियामा गएर टप गेनरहरू हेर्ने, टप टर्नओभर, टप भोल्युम हेर्ने, त्यो स्टकहरूमा डाइभर्जेन्स छ कि छैन भनेर हेर्ने। जस्तै एनटिसी चलिरहेको थियो अस्ति मार्केट बढ्दै गर्दाखेरि, एनटिसीमा के भएको थियो भनेर हेर्ने। जस्तै मार्केटमा त्यो उसको दिन यो होइन, डेलीमा हेरौँ एकचोटि, गुड न्युज आएको थिएन होइन मार्केट, यो एरियामा गुड न्युज आएको थियो। यो एरियामा नेप्से के भएको थियो, यो एरियामा नेप्से के भएको थियो हेरौँ एकचोटि। कहिले हामीले हाई क्याप स्टकबाट पनि पत्ता लगाउन सक्छौँ के हुनेवाला छ भनेर। यो एरियामा यो क्यान्डलमा होइन, कति कुन डेट हो, 2026 फागुन 26 गते, 26 गते। यो हेर्नु त एनटिसीमा के भएको थियो, हाई क्याप स्टकमा के भएको थियो भनेर थाहा पाउनु पऱ्यो कि हाई क्याप स्टकमा पुरै सेलिङ थियो, यो सेलिङ हो कि बाइङ हो भनेर यो एरियामा कन्फ्युजन भएको थियो। युट्युबहरूमा बाइङ हो, तपाईँहरूले सेयर बेच्नुभयो, धेरै गल्ती गर्नुभयो भनेर भिडियोहरू पनि आइरहेको थियो होला धेरैजनाको। यो एरियामा के भएको थियो त, सेलिङ भएको थियो भन्ने कुरा हाई क्याप स्टकले पनि हामीलाई थाहा दिन्छ कि यो सेलिङ भएको थियो, बाई भएको होइन, सेलिङ भएको हो। किन कसरी थाहा पाउने त, हाई क्याप स्टकमा के भएको थियो, सेलिङ भएको थियो, माथि जाँदै गर्दाखेरि प्राइस रिजेक्सन भइरहेको थियो, सेलिङ भएको थियो, मिनिङ एक दुई दिन केही न केही करेक्सन गरेर मात्रै मार्केट माथि जानेवाला छ भन्ने कुरा यो क्यान्डलले थाहा दियो। यो एरियामा केही करेक्सन भयो, साइडवेज भयो, त्यसपछि मार्केट माथि गयो। कहिलेकाहीँ हामीले कन्फ्युजन भयो भने चाहिँ top gainer, top turnover, top भोल्युमहरूमा divergence देखिएको छ कि छैन र मार्केटमा लिड गरिरहेको सेक्टरमा डाइभर्जेन्स देखिरहेको छ कि छैन। जस्तै हाइड्रो पावर चलिरहेको थियो भने हाइड्रो पावरमा डाइभर्जेन्स देखिएको छ कि छैन, हाई क्याप स्टकहरू चलिरहेको छ भने हाई क्यापमा के भइरहेछ, हाई क्याप कुन एरियामा छ, हाई क्यापमा कस्तो क्यान्डल बनिरहेछ र भोल्युमहरू डाइभर्जेन्स देखिएको छ कि छैन, सबै कुरा हामीले हेरेर त्यो एरियामा कन्फर्मेसन नै लिन सक्छौँ। हाई क्याप र नेप्सेको डाइरेक्ट लिङ्क हुन्छ, हाई क्यापले नै मार्केटलाई लिड गर्छ हो। नेप्से बढ्दा हाई क्याप बढ्नुपर्ने हुन्छ। लो क्याप फाइनेन्स मात्रै बढ्यो भने चाहिँ नेप्से त्यति धेरै बढ्दैन, एउटा बिबिसी सर्किट लगाइदियो भने नेप्से धेरै बढ्छ। हाई क्याप सेक्टरले नेप्सेलाई लिड गर्छ। बुझ्नुभयो डाइभर्जेन्सको कुराकानी?
नेप्सेको कुराकानी गर्दाखेरि हजुर निस्किने बेला यो हो भनेर त हामीले hanging man candle, bearish engulfing candle, अनि यो के हो बेरिस माराबुजु क्यान्डल, सबै डिस्ट्रिब्युसन टाइपको क्यान्डलै देखिरहेछ। योहरूमा केही न केही करेक्सन हुनेवाला छ भन्ने थाहा भयो। जहिले पनि गुड न्युजमा डिस्ट्रिब्युसन गर्छ बिग मनीले, ब्याड न्युजमा एकुमुलेसन गर्छ। यो न्युज आउँदैछ भन्ने कुरा मार्केटलाई पहिल्यै थाहा थियो। बालेन शाह प्रधानमन्त्री, डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भन्ने कुरा पहिल्यै थाहा थियो। त्यो न्युज थाहा पाएकै भएर बढिरहेको हो। फेरि गुड न्युज आइसकेपछि फेरि बढ्ने भने चाहिँ एउटै न्युज दुई तिनचोटि, तिन चारचोटि एउटै न्युजमा सर्किट लाग्ने भन्ने चाहिँ हुँदैन। नबुझेको म्यासेज गर्नु त। RSI bullish divergence, bearish divergence, आरएसआईको सेटिङमै गएर बाई सेल कसरी गर्ने थाहा भयो। स्मुथ एमए लगाउने, डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्न सिकिसकेका छौँ। डिमान्ड जोनमा स्मुथ एमएले बाई दिन्छ, बाई गर्ने, सप्लाई जोनमा स्मुथ एमएले सेल दिन्छ, सेल गर्ने। डिमान्ड जोनमा बुलिस डाइभर्जेन्स छ, स्मुथ एमएले बाई छ, बाई गर्ने, सप्लाई जोनमा बेरिस डाइभर्जेन्स छ, स्मुथ एमएले सेल दिएको छ, सेल गर्ने। तर केमा? स्टकमा हेर्ने हो है। नेप्से एनालाइसिस गर्ने हो, सेक्टर एनालाइसिस गर्ने हो, तर इन्ट्री एक्जिट ट्रेड केमा गर्ने हो त भन्दाखेरि स्टकमै गर्ने हो। यति कुरा बुझ्यो भने र अर्को माइन्डसेटलाई कन्ट्रोल चाहिँ गर्नै पर्छ है। सप्लाई जोनमा बेच्या छ, यो एरियामा डाइभर्जेन्स देखिया छ, सबै कुरा देखिया छ, बेच्या छ, कोल्याट्रल हुन्छ, हात चिलाउँछ, तुरुन्तै किन्न मन लागिहाल्छ। बरु ब्रोकरलाई फोन गरेर भन्ने मेरो कोल्याट्रल जिरो गरिदिनुहोस्, 2-4 दिन मार्केट घट्छ त्यसपछि फेरि किन्छु, अहिले मेरो कोल्याट्रल जिरो गरिदिनुहोस् भन्ने। त्यो एरियामा म आफैलाई पनि त्यस्तो प्रब्लम भएको थियो सुरु सुरुमा। सप्लाई जोनमा निस्किन्थेँ, त्यो एरियामा कोल्याट्रल हुन्थ्यो, मार्केट घट्दैन जस्तो लाग्थ्यो, साथीहरूले पनि किनिरहेको छु भन्थे, ऊ पनि किनिरहेको छु भन्थे, तैँले किन बेचिस्, यहाँ छ त्यहाँ छ भन्थे। त्यो एरियामा माइन्डसेट कन्ट्रोल गर्न सकिन्थेन, तुरुन्तै किनिहालिन्थ्यो। अहिले मैले के गर्छु, सप्लाई जोनमा बेचिसकेपछि ब्रोकरले कोल्याट्रल जिरो गरिदिनु नदिनु भन्छु, त्यसपछि मार्केटै टिएमएसै हेर्दिनँ, बरु चार्टहरू हेर्छु तर टिएमएस चाहिँ खोल्दिनँ। स्मुथ एमए लगाउने कसरी भन्नुभएको छ, सेटिङमा जाने, आरएसआई भनेर टाइप गर्नुहोस्। आरएसआई लगाइसकेपछि यहाँनिर सेटिङ छ हो, यहाँनिर आरएसआईको यहाँनिर आरएसआईमा क्लिक गरिसकेपछि यहाँनिर सेटिङ आउँछ, अनि यहाँनिर स्टाइलमा जानुहोस्, स्मुथ एमए भनेर छ, यसमा टिक मात्रै लगाउने, अरू केही पनि गर्नु पर्दैन। यसले तलदेखि माथि क्रस गर्छ बाई, यसले तलदेखि माथि क्रस गर्छ बाई, आरएसआईले ब्लू लाइनलाई तलदेखि माथि क्रस गर्छ बाई, तर डिमान्ड जोन र सप्लाई जोन चाहिँ आइडेन्टिफाई गर्नु पर्यो है। आरएसआईले ब्लू लाइनलाई तलदेखि माथिदेखि तल क्रस गर्छ सेल, यो चाहिँ बाई सेल हो। यसको एकुरेसी हाई छ र सजिलो, सबैभन्दा सिम्पल स्ट्राटेजी हो। एमएसिडीको कन्भर्जन लाइन भन्नुभयो कि त्यो म त्यो एमएसिडीमा पढाउँछु है। अरू क्वेसन? रिलेटिभ स्ट्रेन्थ इन्डेक्स र रिलेटिभ स्ट्रेन्थमा के फरक छ भन्नु छ। यो आरएसआई हो, रिलेटिभ स्ट्रेन्थ इन्डेक्सै हो है। अर्को तपाईँले भनेको चाहिँ अर्को यो चाहिँ हो है, तपाईँले भन्नु खोजे यो होला सायद। नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, नेप्से अल्फामै हो, सरी। यसमा चाहिँ मार्केटमा लिडर स्टकहरू 100, 200, 300% गेन दिन सक्ने स्टकहरू फिल्टर गर्ने तरिकाहरू यहाँबाट थाहा हुन्छ है त। कता गयो, यहाँनिर तलपट्टि छ है रिलेटिभ, यहाँनिर छ यो। यसमा चाहिँ हाम्रो स्टक कति हुनु पर्यो त भन्दाखेरि स्टकको नामहरू हाल्नुपर्ने हुन्छ होला सायद। यसमा अटोमेटिक देखाइरहेको छैन, ब्याङ्किङ देखाइरहेछ, देखाइरहेको रहेछ। स्टकहरू चाहिँ यो एरियामा हेर्नु पर्यो हाम्रो। यो रिलेटिभ स्ट्रेन्थ 85 भन्दा माथि गएको स्टकहरू पिक गर्नु पर्यो है। अहिले पछिल्लो टाइम धेरै राम्रो पर्फर्म गरेको यो रिलेटिभ स्ट्रेन्थ भनेर छ नि 100, सबैभन्दा राम्रो पर्फर्म गरेको कुन रहेछ त एकेजिसिएल, त्यसपछि रिडी, त्यसपछि एनएचपिसी, टिबिसिएल, एनएबिबिसी, सबैभन्दा राम्रो पर्फर्म गरेको एसएचएचएल, बिएनएचसी, एसजिएचपिसी, बिएचएल अनि अपी रहेछ है। अब हामीले 100मा पुगेको एकेजिसिएल त किन्न मिलेन, रिडी पनि किन्न मिलेन, 99 पुगेको छ, एनएचपिसी पनि किन्न मिलेन। सबैभन्दा धेरै राम्रो बेटर रिजल्ट दिएको 60, 70, 80 अथवा 100, 200, 300% रिटर्न दिएको स्टकहरू यिनीहरू हो। अब हामीले अब दिन सक्ने चान्सेस कुन होला त भनेर पत्ता लगाउनुको लागि यो रिलेटिभ स्ट्रेन्थ चाहिँ 85 भन्दा माथि गएको स्टकहरू हेर्नु पर्यो।
यो अपी 96 छ, अहिले पनि यसलाई पनि किन्न मिलेन। यो एमएफआइएल 92 छ, यो पनि अहिले किन्न मिलेन। 85 भन्दा माथि गएको स्टकहरू हेर्नुभयो भने चाहिँ त्यो स्टक चाहिँ के हो त मार्केट लिडर र यसमा राम्रो गेन दिन सक्ने स्टकहरू हुनसक्छ। यो चाहिँ अलरेडी दिइसकेको छ। अब आउँदाखेरि नयाँ स्टक चाहिँ 85तिर आइरहेछ भने चाहिँ त्यो स्टकलाई पिक गर्नु पऱ्यो। हामीले प्याटर्नको आधारमा पनि हेर्न सक्छौँ। आरएसआई 60, विकली आरएसआई 60 भन्दा माथि गइरहेछ भने त्यो आधारमा पनि हेर्न सक्छौँ। जस्तै पछिल्लो टाइम एकेजेसिएलहरू बढ्दाखेरि कसरी बढिरहेको थियो, हामीले चार्ट प्याटर्नमै हेरौँ। एकेजेसिएलहरू जुनसुकै स्टक पनि मार्केटमा 60, 70, 80 अथवा 100, 200, 300% गेन दिनुभन्दा अगाडि मार्केटमा साइडवेज धेरै बसिरहेको हुन्छ। विकली टाइम फ्रेममा हेर्नुभयो भने चाहिँ एकदम धेरै टाइम साइडवेज बसिरहेको हुन्छ अनि रिटेलरको कित्ता खोसेर गएको हुन्छ है। यो एरियामा साइडवेज, यो एरियामा मस्त एकुमुलेसन, यो एरियामा रिटेलरको कित्ता खोस्यो, त्यसपछि बढ्यो। सेम सिनारियो एनएचपिसी। एनएचपिसी के भयो त भन्दाखेरि यो एरियामा साइडवेज, यो एरियामा साइडवेज, यो एरियामा रिटेलरलाई थाहा हुँदैन यो एरियामा एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ के भएको छ केही थाहा हुँदैन। यो एरियामा साइलेन्टली हुन्छ। अनि यो एरियामा के हुन्छ त, यो एरियामा सबै रिटेलरहरूले बेचिदिन्छन्, अरू स्टक बढाएको छ, यो स्टक मरिगयो बढ्दैन भनेर बेचिदिन्छन्, सबै कित्ता खोज्यो, त्यसपछि मार्केट बढ्यो। अर्को एसएचएचएल, सबै स्टकहरू यसरी नै जाने, यस्तो प्याटर्न भएको स्टकहरू पत्ता लगाउनु पऱ्यो है। विकली टाइम फ्रेममा आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्री गर्नुभयो भने बेटर हुन्छ। यो एरियामा के थियो एकुमुलेसन, यो एरियामा के गर्यो कित्ता खोस्यो, रिटेलरहरूको कित्ता खोस्यो। यो एरियामा आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्रीको लागि हेर्ने हामीले। विकली आरएसआई 60 भन्दा विकली लगाउनु भयो भने बेटर हुन्छ, डेलीले अलिकति नोइजहरू आउँछ। विकली आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्री गर्नुभयो भने बेटर हुन्छ। यहाँनिर चाहिँ कहाँ गएको छ, यहाँनिर चाहिँ गएको छ, यहाँनिर चाहिँ हामीलाई इन्ट्री गरायो, कति पर्सेन्ट गेन दियो। यहाँनिर हामीलाई यो हरियो क्यान्डलमा इन्ट्री गरायो, यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, 52% गेन दियो। बुझ्नुभयो? अब त्यस्तै प्याटर्न भएको स्टकहरू खोज्नु पर्यो, कुन हुन सक्ला? हाइड्रो त लगभग सबै बढिसक्यो होला। यसमा हल्का देखिन्छ है, यो एरियामा चाहिँ एकुमुलेसनै देखिया छ। अब हाम्रो आरएसआई 60 भन्दा माथि गइदियो भने चाहिँ विकली आरएसआई त्यो बेटर हुन्छ। अहिले डेली चाहिँ फलिङ छ, विकली आरएसआई चाहिँ के छ त भन्दाखेरि विकली 60 भन्दा माथि गइसकेपछि इन्ट्री गर्नुभयो भने चाहिँ बेटर हुन्छ यो स्टकमा पनि। यो एरियामा फलिङ वेज टाइपको प्याटर्न अनि यो एरियामा स्लोली हल्का एकुमुलेसन देखिन्छ, त्यस्तो एकेजेसिएलमा जस्तो एकुमुलेसन चाहिँ देखिया छैन। बिजिडब्लुटी भन्नुभएको छ। बिजिडब्लुटीमा अहिले ट्रेडको लागि अझै सेटअप भइसकेको छैन। कहिलेकाहीँ एडिओबीबाट पनि हामीले थाहा पाउन सक्छौँ। एकुमुलेसन चाहिँ देखिएको छ, तर म्यानुपुलेसन गरेर रिटेलरको कित्ता खोज्ने अझै भएको छैन। यो एरियामा भएको छ र त्यो हेरिहालौँ है त। यो एरियामा एकुमुलेसन हल्का भएको रहेछ है, यो एरियामा भएको रहेछ। अहिले चाहिँ विकली आरएसआई 60 भन्दा माथि गइसकेपछि इन्ट्री गर्नुभयो भने बेटर हुन्छ। अहिले चाहिँ मोमेन्टम विकलीमा देखिया छैन, अझै प्राइस रिजेक्सन गरिरहेछ। यो क्यान्डल चाहिँ गतिलो क्यान्डल चाहिँ बनाएको छैन है। विकली आरएसआई के भन्नुभएको छ? विकली आरएसआई 60 भयो नभएको, डेलीमा मात्रै 60 भयो। डेलीमा मात्रै 60 भएको छ भने ट्रेडको लागि हेर्न मिल्यो, तर विकली आरएसआई 60 भन्दा माथि नै गइरहेछ भने चाहिँ त्यसमा राम्रो गेन दिन सक्ने चान्सेस हुन्छ। त्यो चाहिँ सर्ट स्विङको लागि भन्दा पनि अलिकति मिड टर्मलाई हामीले 50, 60, 70% रिटर्नको लागि राख्न सक्छौँ। आइसिएफसी भन्नुभएको छ। अझै मन्थली आरएसआई 60 भन्दा माथि गएको छ भने चाहिँ अझै बेटर हुन्छ त्यो चाहिँ। आइसिएफसी भन्नुभएको छ। प्याटर्न चाहिँ head and shoulders, inverse head and shoulder टाइपको प्याटर्न बनाएको छ, ठिकै छ है। आइसिएफसीलाई अब केही टाइमलाई होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ ठिकै छ। मोमेन्टम चाहिँ अझै आइसकेको छैन, मोमेन्टमको लागि 60+ आरएसआई वेट गर्नुभयो भने बेटर हुन्छ। एमबिजेसी भोलि किन्दा हुन्छ, भर्खरै भन्दा भन्दै किनिहाल्ने होइन है, एनालाइसिस गर्नु पऱ्यो। मैले त इक्जाम्पलको लागि भने हो। ट्रेडको लागि चाहिँ 60+ गर्नु, वेट गर्नु न, आरएसआई 60 भइसकेपछि इन्ट्री गर्नु। ट्रेडको लागि अझै रेडी भएको छैन। आरएसआईको बारेमा बुझ्नुभयो? तपाईँलाई आज आरएसआईको मात्रै पढाउँछु, धेरै पढायो भने फेरि बुझ्नुहुन्न। भोलि चाहिँ सबैले बुलिस डाइभर्जेन्स, बेरिस डाइभर्जेन्स आरएसआईको अनि स्मुथ एमए लगाएर डिमान्ड जोनमा बाई सेल कति पर्सेन्ट रिटर्न दियो भनेर स्केल लगाएर ढ्याङ्ग नापेर यसरी यहाँ मैले आरएसआई 60 भइसकेपछि बाई गरेँ, बुलिस डाइभर्जेन्स थियो, 24% रिटर्न दियो भनेर टक्क लेखेर स्क्रिनसट गरेर ग्रुपमा पठाउनु है त होमवर्क सबैले 20-20 वटा। सोना भन्नुभएको छ, सोनामा छैन ट्रेडको लागि अझै सेटअप छैन। शिवम हेर एकचोटि, आज सबै स्टकहरूमा सेटअप देखेको छैन है त। शिवममा के छ? शिवम 60मा चाहिँ यो एरियाबाट फर्किन खोज्छ भने चाहिँ इन्ट्री गर्न मिल्यो, यो एरियाभन्दा तल नै जान्छ भने चाहिँ इन्ट्री गर्न मिल्दैन। शिवमले ब्रेकआउट चाहिँ गरेको छ, यो एरियाभन्दा माथि नै सस्टेन गर्यो भने चाहिँ शिवमको टार्गेट चाहिँ धेरै राम्रो हुन्छ है। यो सप्लाई जोनलाई क्लियर कट ब्रेकआउट गरेको छ, रिटेस्ट गरेर माथि नै जान खोज्छ भने चाहिँ शिवमको टार्गेट धेरै राम्रो हुन्छ। सर मेरो म्यासेज आउँदैन हो भन्नुभएको छ, आइरहेछ त, बल्ल त गर्नुभयो अङ्कित गुप्ता, एउटा म्यासेज गरेर आएको छैन भन्नुहुन्छ, एनबिएल भन्नुभएको छ। यो एकुमुलेसन थियो मस्त, त्यसपछि बढिरहेछ, अहिले केही करेक्सन भएको छ, डाइभर्जेन्स देखिएको थियो, डाइभर्जेन्स देखेरै करेक्सन भयो। डाइभर्जेन्स भर्खर पढाएको होइन मैले, यही प्राइसले नयाँ आए, आरएसआईले नयाँ आइ बनाउन सकेन, बेरिस डाइभर्जेन्स, यसको मिनिङ केही करेक्सन हुनेवाला छ भन्ने कुरा भयो। बाईको लागि हेर्ने हो भने कुन एरियामा हेर्ने त भन्दाखेरि अलिकति करेक्सन हुँदै गर्दा यो एरियातिर हेर्नु होला, यो एरियातिर हेर्नु होला। मैले एसएलको लागि सोधेको थिएँ सर, पिन गरे गुड। एसएल भनेको नजिकै जहाँ बाई गर्नुहुन्छ त्यसको नजिकैको सपोर्ट। यो एरियामा ह्यामर क्यान्डलमा बाई गर्नुभयो भने योभन्दा तल गयो भने चाहिँ स्टप लस गर्दैन। यो एरियामा बाई के को आधारमा गर्ने त भन्दाखेरि यो प्याटर्नको आधारमा बाई गर्नुभयो होला, यो ह्यामर टाइप क्यान्डलको आधारमा बाई गर्नुभयो होला, ट्रेन लाइनको आधारमा बाई गर्नुभयो होला भने नजिकैको सपोर्ट हुन्छ, नजिकैको यो सपोर्ट बिलो गयो भने चाहिँ स्टप लस गरिदिने। म्याक्सिमम् 2 देखि 5% भन्दा तल गयो भने चाहिँ बेचिदिनु पऱ्यो। हिजोको स्टप लस र टार्गेट फेरि एकचोटि भन्नुभएको छ। बाई गर्नुभयो के को आधारमा? ट्रेन लाइन ब्रेक गर्यो अथवा चार्ट प्याटर्नहरू केही बनायो ब्रेक गर्यो त्यसपछि बाई गर्नुभयो होला होइन। यो ब्रेक भयो, ट्रेन लाइन ब्रेक भयो भनेर बाई गर्नुभयो। यहाँ बाई गर्नुभएको छ भने टार्गेट चाहिँ फर्स्ट टार्गेट कहाँ हुन्छ त भन्दाखेरि फर्स्ट टार्गेट चाहिँ हाम्रो एउटा यो ग्याप छ, ग्यापसम्म टार्गेट राख्नुभयो होला। एउटा ग्याप यो भयो, ग्यापलाई मिटिगेटेड गर्यो, यसलाई पनि ब्रेक गर्छ भने अर्को टार्गेट हाम्रो कहाँ भयो? अर्को टार्गेट यहाँ भयो, यो एरियासम्म अर्को टार्गेट भयो, यो एरियाभन्दा पनि माथि गयो। अर्को टार्गेट चाहिँ हाम्रो अर्को टार्गेट यो भयो, योभन्दा माथि चाहिँ जान सकेको छैन। हाम्रो त्यही एउटा टार्गेट चाहिँ यही भयो, यहीँसम्म। अर्को टार्गेट चाहिँ यो ग्यापसम्म भयो, ग्यापलाई ब्रेक गरेको छ, टेन्सन लिनु परेन। अब हामी इन्ट्री कहाँ गर्छौँ त भन्दाखेरि इन्ट्री यही ब्रेक ट्रेन लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्छौँ, स्टप लस चाहिँ यहाँ हुन्छ हाम्रो। अब यो एरियामा गएर लङ पोजिसन भनेर लगाउँछौँ। लङ पोजिसन हामीले बाई गरेको एरिया यहाँ, यहाँ ग्यापमा यहाँ बाई गऱ्यौँ, स्टप लस चाहिँ हाम्रो यहाँ आउने भयो। रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन? यहाँ फर्स्ट टार्गेट चाहिँ हाम्रो कहाँसम्म हुने भयो त? यहाँसम्म टार्गेट हुने भयो। टूभन्दा बढी आयो, टूभन्दा बढी आयो, इन्ट्रीको लागि हेर्न मिल्छ। एचपिसीको विकली आरएसआई 67 छ, गुड फर ट्रेड मिल्छ। डेली फलिङ छ भने इन्ट्रीको लागि हेर्नु होला। अहिले विकली टाइममा पनि सुपर टेनले सेल नदिँदासम्म सेल नगर्ने। सेलको लागि चाहिँ सानो टाइम फ्रेममा जाने, डेली अथवा वान एचमा। सेलको लागि चाहिँ विकलीले ढिला गराउँछ। अरू छ केही क्वेसन? एसएल हिट नहुँदासम्म इन्डिकेटरले सेल नदियो भने सेल गर्दा हुन्छ? इन्डिकेटरले सेल दियो भने सेल गर्ने, प्रोफिट भएको त बुक गर्ने, किनभने सेल एसएल त हाम्रो धेरै तल हुन्छ, मार्केट बढेर माथि गइरहेछ। यो एरियातिर स्ट्राटेजीले सेल दियो, इन्डिकेटरहरूले सेल दियो भने सेल गर्ने, किनभने स्टप लस त यहाँ छ, स्टप लस कुर्ने होइन नि त। यो एरियामा पुगिसकेपछि निस्किने, टार्गेट पुगिसकेपछि सुपर 10 अथवा आरएसआई स्मुथ एमए कुनै एउटा इन्डिकेटरले सेल दियो, टार्गेटमा पुगिसकेपछि निस्किने। अब हाम्रो ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ, साइडवेज बस्यो अथवा स्टप लसभन्दा तलै गइदियो भने चाहिँ स्टप लस गरिदिने। सिजिएच भन्नुभएको छ, सिजिएच ट्रेडको लागि त्यस्तो राम्रो सेटअप छैन। प्राइस घटिरहेछ आज एचपिसीमा, बोट आरएसआई अप ट्रेन्ड आइरहेको छ, त्यसको मिनिङ कुन चाहिँ एचपिसीमा बिग मनी निस्किरहेको छैन भनेर बुझिन्छ। प्राइस घटिरहेछ, आरएसआई पनि त घटिरहेछ। कुन चाहिँमा एचपिसीमा हो, घटिरहेछ आरएसआई पनि। सर कहिले काहीँ सँगै दुईटा चार्ट प्याटर्न बनाएको देखिन्छ नि, मल्टी चार्ट यहाँबाट हाल्न मिल्छ, मल्टी चार्ट भनेर छ यहाँनिर मिल्छ है, दुईटा चार्ट पनि हाल्न मिल्छ, मल्टी चार्ट भनेर हुन्छ कतातिर हो, यहाँनिर मल्टी चार्ट भनेर हुन्छ कि त्यहाँबाट गर्न मिल्छ। के भन्नुभएको छ? एनआरएन भन्नुभएको छ। एनआरएन बाइकको लागि मिल्दैन अहिले, प्रोफिट बुक गर्नु छ भने गर्नु होला, केही करेक्सन फेरि बाई गर्नु होला। ल सबैले होमवर्क गर्नु होला है। प्र्याक्टिस सबैभन्दा ठुलो कुरा हो, एनालाइसिस भन्दा प्र्याक्टिस सबैभन्दा ठुलो कुरा। एनालाइसिस त गरेरै हामी ट्रेडमा उतार्छौँ, एनालिस्ट भन्दा पनि एनालाइसिस गरेर ट्रेडमा पैसै कमाउनु पर्ने हुन्छ हामीले, त्यो तरिकाले मिहिनेत गर्नु होला है। आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई।